सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। पूर्व अध्यक्षमाथि मुद्दा दर्ता सम्बन्धी प्रसङ्गबाट। महोत्तरीको सोनुमा गाउँपालिकामा भएको घटनाका आरोपमा प्रहरीले पूर्व अध्यक्षसहित 10 जना विरुद्ध मुद्दा दर्ता गरेको छ। पूर्व अध्यक्ष राजकुमार यादव, वार्ड नम्बर 1 का वार्ड अध्यक्ष अशोक यादव सहित 10 जना विरुद्ध मुद्दा चलाइएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। प्रवक्ता प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीका अनुसार उनीहरू विरुद्ध आपराधिक प्रवेश र आपराधिक उपद्रव सम्बन्धी कसुरमा मुद्दा चलाइएको छ। मुद्दा दर्ता गरिएको मध्ये सोनमा 1 का रामप्रसाद पासवान, उपेन्द्र कुमार शाह, राकेश राम, नैजामुद्दिन अन्सारी, महेश कुमार राम, केवल राय र वार्ड नम्बर 2 का ललिन्द्र यादव समेत 7 जनालाई प्रहरीले घटनास्थलबाटै नियन्त्रणमा लिइसकेको छ। पूर्व गाउँपालिका अध्यक्ष राजकुमार यादव, वार्ड अध्यक्ष अशोक यादव र वार्ड नम्बर 1 का शैलेन्द्र यादव विरुद्ध पक्राउ पुर्जी जारी गरी खोज तलास भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। भन्सार छलेर ल्याएको चामल सिराहा प्रहरीले बरामद गरेको छ। जिल्लाको धनगढीमाई नगरपालिका 9 मिलन चोकमा पूर्वबाट पश्चिमतर्फ गइरहेको मधेस प्रदेश 03 001 क 2510 नम्बरको ट्रकमा भन्सार छलेर चामल गइरहेको सूचनाको आधारमा चेक जाँच गर्ने क्रममा प्रहरीले सो चामल बरामद गरेको हो। प्रहरीले ट्रकका चालक बाराको कोहल्बी नगरपालिका 2 का 27 वर्षीय शेखर प्रसाद मैनालीसँग सोधपुछ गर्दा भन्सार छली गरेको खुलेपछि चामलसहित ट्रक नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सिरहाले जनाएको छ। प्रहरीले उक्त ट्रकबाट 25 किलो बोराको 233 बोरा 7 स्टार भारतीय चामल र 25 किलो बोराको 204 बोरा मिना ब्रान्ड मन्सुरी जिरा मसिनो चामल फेला परे बरामद गरेको प्रहरी प्रमुख प्रहरी उपरीक्षक टकुनन्द इवा लिम्बूले जानकारी दिनुभयो। सोधपुछका क्रममा बिलमा 400 बोरा मात्र उल्लेख भएको तर ट्रकमा 437 बोरा रहेकोले चामल तस्करी भइरहेको खुलेपछि नियन्त्रणमा लिएको प्रहरी उपरीक्षक लिम्बूले बताउनुभयो। चामलको मूल्य 6,65,000 र ट्रकको मूल्य 35 लाख गरी 41,65,000को प्रतिवेदनसहित ट्रक र चामल राजस्व अनुसन्धान कार्यालय इटहरी पठाइएको सिराहा प्रहरीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले श्रम आप्रवासन सम्बन्धी समस्या र तिनको सम्बोधनमा केन्द्रित रहेर विदेश स्थित नेपाली कूटनीतिज्ञ नियोगका प्रमुखहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्नुभएको छ। सोमबार र मङ्गलबार गरी 2 दिनका लागि आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रममा 13 देशमा क्रियाशील कूटनीतिज्ञ नियोगका प्रमुखहरू उपस्थित हुनुहुन्थ्यो। अन्तर्क्रियामा कूटनीतिज्ञहरूले अन्तर्राष्ट्रिय श्रम बजारसँग सम्बन्धित समस्या र त्यसको सम्बोधनको विषयमा अन्तर्क्रियात्मक रिपोर्ट राख्नु भएको थियो। अन्तर्क्रियामा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीले श्रम आप्रवासन सवालहरू र कूटनीतिज्ञ नियोगका भूमिका विषयमा संक्षिप्त अवधारणा प्रस्तुत गर्नुभएको थियो। भण्डारीले प्रस्तुत गर्नुभएको अवधारणा पत्रमा श्रम बजार र आप्रवासन सम्बन्धी वर्तमान अवस्था, विप्रेषण र यसका सघन उपस्थिति, द्विपक्षीय श्रम सम्झौता र समझदारी, वैदेशिक रोजगार सम्बन्धी मागपत्र, जाँचबुझ निर्देशिका, वैदेशिक रोजगारका लागि पुनः श्रम स्वीकृति र व्यक्तिगत श्रम स्वीकृति उल्लेख छ। साथै राहत, उद्धार र कल्याणकारी कार्यको सञ्चालन, कानुनी प्रतिरक्षाको अवस्था, श्रम सम्बन्ध आश्रयस्थल, स्थानीय कर्मचारी अवस्था, संस्थागत अवस्था र श्रम सहचरी अवस्था, दक्षिण कोरियाको E7 visa विशेष, जापानको निर्दिष्ट सिपयुक्त कामदार सम्बन्धी अवस्था, अभिलेख नभएका श्रम आप्रवासको अभिलेख गर्ने बारे पनि प्रतिवेदनमा समेटिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताको समस्या समाधान गरेर सुशासनको बाटोतर्फ लाग्ने काम गर्न सरकारलाई सुझाव दिनुभएको छ। सोमबार ललितपुरमा तेजाब आक्रमण विरुद्धको जागरण दिवसका अवसरमा पार्टीले आयोजना गरेको कार्यक्रममा ओलीले अहिले सरकारले स्टन्टबाजी मात्र गरेको भन्दै स्टन्टबाजी छाडेर जनताको समस्या समाधान गरेर सुशासनको बाटोतर्फ लाग्न काम गर्न सरकारलाई सुझाव दिनुभयो। ओलीले सरकार नै तस्करीमा संलग्न भई कमिसन खोरीमा डुबेकोले जनताको समस्या नदेखेको बताउनुभयो। उहाँले पहिला नै नाम लिएर आक्रमण गर्छु भन्दै हिँड्दा पनि सरकारले कुनै चासो नलिँदा काङ्ग्रेस नेतामाथि खुक्री प्रहार भएको बताउनुभयो। उहाँले समाजमा हिंसा त्रास फैलाउने कुरामा सहयोगी नभएकै कारण ताप्लेजुङमा प्रहरी अधिकृतलाई हत्या गर्ने धम्की दिने आतंककारी क्रियाकलाप भएको बताउनुभयो। ओलीले तेजाब आक्रमणको कानुन लागू गर्न नदिने प्रयास गरे पनि आफ्नो नेतृत्वको सरकारले यस विरुद्ध कडा कानुन बनाएको दावी गर्नुभयो।
पनि उनको पनि हत्या गर्ने, उनका परिवारको पनि हत्या गर्ने आदि इत्यादि भनेर धम्काएर अनेक खालका एसएमएस पठाउनेदेखि लिएर के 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 काम गरेका छन् भनेर म अघि सुन्दै थिएँ। किनभने ती डिएसपी उनीहरूको साम्प्रदायिक विद्वेषको, घृणाको र समाजमा हिंसा फैलाउने, त्रास फैलाउने, समाज बिथोल्ने कुरामा सहयोगी भएनन्। त्यस कुरामा असहमति रह्यो उनको र उनले डिएसपीको हैसियतले शान्ति सुरक्षा कायम गर्ने कर्तव्य पालना गर्छु भने आतङ्ककारीहरूलाई असामाजिक, अमानवीय, असंवैधानिक, गैरकानुनी क्रियाकलापमा साथ दिन्न भने, साथ दिन सक्दिनँ भनेर समाजमा शान्ति सुव्यवस्था एकताको पक्षमा कुरा गरे। त्यो मण्डलामा खुकुरी हान्छु भनेकै थियो त पहिले नै, 2-4 दिन कति दिन अगाडि नै खुकुरी हान्छु भनेको थियो, लात्ती हान्छु भनेर यति खुट्टा उचालेको थियो, अनेक गरेको थियो त उसले। मान्छेहरूको नाम लिएको थियो, मान्छेहरूको नाम लिइलिकन काट्छु भन्दाखेरि सरकार कानमा तेल हालेर बसेको थियो र त्यति बेला अध्यादेशबाटै हामीले ल्यायौँ र धेरै मुस्किलले त्यसलाई कार्यान्वयन हुन नदिन धेरै कोसिस भयो, धेरै मुस्किलले हामीले यस ठाउँमा ल्याइपुर्याएका छौँ। र यसमा कडा कानुन नबनाउने हो भने, कडा कानुन बनाएर अपराधीलाई दण्डित नगर्ने हो भने, अपराध कर्ममा हच्किने स्थिति नबनाउने हो भने, अपराध कर्म गर्नु हुँदैन नत्र उम्किँदैन। म अहिले सरकारको धेरै आलोचना गर्न चाहन्न, तर त्यसकारण म सरकारलाई सुझाव दिन चाहन्छु, अनेक प्रकारका स्टन्टबाजी होइन, भ्रष्टाचार नगर्नुहोस्, भ्रष्टाचार रोक्नुहोस्, कमिसनखोरी बन्द गर्नुहोस्, कमिसन नखानुहोस्, खान नदिनुहोस्, जनताका समस्या समाधान गर्ने, सुशासन दिने, विकासका बाटोतर्फ लाग्ने काम गर्नुहोस्।
नेपालमा मात्र होइन, विश्वमा कहीँ पनि नहोस्। नेपालमा 60 देखि 70 हजार मान्छे वर्षमा जल्ने गर्छन्, तर उहाँहरूको उपचारको लागि केही पनि छैन। विगतमा जुन कानुन बनेको छ त्यो कानुन नेपालको लागि पर्याप्त छ, तर त्यो कानुन कार्यान्वयनमा आएको छैन र म प्रतिनिधि सभा सदस्य भएको नाताले त्यो कानुनलाई कार्यान्वयनमा लिएर आउन म व्यक्तिगत रूपमा र प्रतिनिधि सभा सदस्य भएको रूपमा आफ्नो तर्फबाट, व्यक्तिगत तर्फबाट पनि र मेरो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पनि पहल गरिरहेको छु।
उहाँले कानुन लिएर आउनुहुन्छ र हाम्रो कुरा छिटै सुनेर पनि 15 दिनकै भित्रमा भादो 25 गते कानुन पनि आयो। मलाई अत्यन्त धेरै खुसी लाग्यो। यो नेपालमा जुन पहिला एकदमै कमजोर कानुन र अहिले चाहिँ अहिले तुलना गर्दाखेरि पहिलाबाट अहिले तुलना गर्दाखेरि चाहिँ एकदमै राम्रो कानुन पनि आएको छ। र यो कानुन आएदेखि चाहिँ अहिले तेजाब आक्रमणको घटना चाहिँ अलिक कम नै देखेको छ जस्तो लाग्छ। तर पनि अहिले जहाँसम्म मलाई चाहिँ के लाग्छ भने अहिले पनि हामीले अवेरनेस जस्तो कार्यक्रम गाउँघरमा गर्न एकदमै जरुरी छ। म धेरै यस्तो कार्यक्रममा जुरिराख्दाखेरि तेजाब आक्रमणको कुरा गरिराख्दाखेरि अहिले पनि गाउँघरमा तेजाब भन्ने के हो भन्ने पनि थाहा रहेनछ। कतिपयले जसले अट्याक गरेको छ थाहा नै छैन ल भने के हो, तेजाब आक्रमण गरेपछि के हुन्छ भने थाहा रहेनछ। त्यसले गर्दा चाहिँ जसरी कानुन ल्याएर हामीले सफल पार्यौँ त्यसरी नै अवेरनेस कार्यक्रम गरेर पनि सफल पार्न एकदमै जरुरी ठाने मैले चाहिँ।
उहाँले तेजाब आक्रमण विरुद्धको कानुनलाई कडा रूपमा कार्यान्वयन नगरेसम्म यस्ता घटनामा कमी आउन नसक्ने बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सद्भाव र सहिष्णुताको मौलिक विशेषतामा आक्रमण गर्ने प्रयास भइरहेको भन्दै सचेत हुनुपर्ने बताउनु भएको छ। ज्यापु समाज यलले सोमबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा श्रेष्ठले जातीय एवं धार्मिक सद्भाव बिथोल्न द्वन्द्व पैदा गर्ने प्रयास भइरहेको भन्दै सचेत हुनुपर्ने बताउनुभयो। उहाँले नेपाली समाजको मौलिक परम्परा बिगार्न खोज्ने षड्यन्त्रलाई सफल हुन नदिने प्रश्न पार्नुभयो। उपप्रधानमन्त्री एवं गृहमन्त्री श्रेष्ठले राजनीतिक परिवर्तनसँगै आधारभूत आवश्यकता पूरा होस् भन्ने आकांक्षा जनताको रहेको भन्दै यसप्रति सरकार गम्भीर भएर काम गरिरहेको जिकिर गर्नुभयो। नेपाली जनताले चाहे जस्तो विकास समृद्धि पूरा हुन नसकेको भन्दै उहाँले सरकारको गम्भीर कार्यभार विकास समृद्धितर्फ अघि बढ्नु भएको उल्लेख गर्नुभयो। उहाँले भ्रष्टाचार अन्त नभएसम्म मुलुकमा सुशासन कायम हुन नसक्ने भएकोले सरकारले अघि बढाएको भ्रष्टाचार विरुद्धको अभियान नरोकिने बताउनुभयो।
एउटा वा अर्को कोणबाट दुष्प्रयत्न भइराखेको पनि हामी देखिराखेका छौँ। जो अन्जानमा त्यस प्रकारको प्रक्रियामा कदममा सामेल हुनुभएको छ, उहाँहरूले हाम्रो नेपाली समाजको मौलिक पहिचान र विशेषता बुझिदिनु होला र आफूलाई सच्याउने होला र जसले नियोजित ढङ्गले यस प्रकारको काममा लागेको छ र नेपाललाई भत्काउन बिगार्नका निम्ति हामी कुनै पनि हालतमा नेपालको एकता, नेपालीहरूको बीचको सद्भाव, सहिष्णुताको यो विशेषता, विविधताको बीचको एकताको विशेषलाई कमजोर पार्न दिने छैनौँ, कुनै पनि षड्यन्त्र सफल हुन दिने छैनौँ। त्यसमा तपाईँ हामी सबै एकताबद्ध भएर लाग्न म विशेष अपिल र अनुरोध तपाईँहरूसँग गर्न चाहन्छु। दोस्रो कुरा, हामीले 6 दशकभन्दा बढी लामो सङ्घर्ष गरेर, त्यसमा पनि बलिदानीपूर्ण सङ्घर्ष गरेर युगान्तकारी राजनीतिक परिवर्तन हासिल गर्यौँ, जसको परिणामस्वरूप आज नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक प्रणाली स्थापित भएको छ र लोकतन्त्रको चरित्रको हिसाबले अहिले समाजवाद उन्मुख समावेशी लोकतन्त्र स्थापित छ। आफ्नो दैनिक जीवनका आवश्यकताहरू पुरा होस् र हाम्रो जीवन फेरियोस् र हाम्रा सुखको दिनहरू सुरु होस् भन्ने चाहेका छन्। यो राजनीतिक परिवर्तन राजनीतिक परिवर्तनमा मात्र सीमित नहोस्। यो राजनीतिक परिवर्तन हाम्रो सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिलाई तीव्र बनाउन फड्को मार्ने बिन्दुमा पुग्न माध्यम र साधन बनोस् र हाम्रो जीवन फेरियोस् भनेर आम जनताको चाहना छ। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण नगरिकन, दण्डहीनतालाई नियन्त्रण नगरिकन भ्रष्टाचार, कमिसनखोर र कानुनको उल्लङ्घन गर्नेहरूलाई, समाजमा अपराध गर्नेहरूलाई दण्डित गरेर नेपालमा शान्ति सुरक्षाको व्यवस्थासहित सुशासन कायम नगर्दासम्म विकास र समृद्धिले फड्को मार्न सक्ने स्थिति भएन। र म यसको साथसाथै भन्न चाहन्छु, यसलाई असफल पार्न विभिन्न हत्कण्डाहरू देखा पर्न थालेका छन्। सुशासनको अभ्यास अगाडि नबढोस्, यसले विराम लियोस् र फेरि तैचुप मैचुप होस्, जस्तो पहिला छ त्यस्तै यथास्थिति कायम होस्, पद मात्रै खाएर बसिरहोस् भनेर नयाँ प्रकारका षड्यन्त्रहरू, तिगडमहरू देखा पर्न थालेका छन्। म तपाईँहरूको अगाडि कबुल गर्न चाहन्छु, यो नेपालको केन्द्र भागमा रहेको नेपाल मण्डलको आदिवासी ज्यापु समाजको यो 31औं वार्षिकोत्सवको यो अवसरमा म कबुल गर्न चाहन्छु, म सङ्कल्प घोषणा गर्न चाहन्छु, हामी विश्राम लिने छैनौँ, सुशासनको अभियान जारी राख्नेछौँ। यो देशमा भ्रष्टाचारलाई निर्मूल गर्ने, दण्डहीनतालाई अन्त गर्ने प्रक्रियामा गइठान्नेछौँ। सारा षड्यन्त्र र हरकतहरूलाई असफल गर्न हामी अगाडि बढ्नेछौँ र नेपाल।
उहाँले सुशासनको अभियानलाई सफल पार्न नदिने नयाँ षड्यन्त्र सुरु भएको भन्दै सबै मिलेर यसलाई परास्त गर्नुपर्ने धारणा राख्नुभयो। जनता समाजवादी पार्टी नेपालका केन्द्रीय अध्यक्ष उपेन्द्र यादवले कोशी प्रदेशमा राजनीतिक स्थिरता ल्याउन दलहरूबीच सहकार्य र सहमति हुनुपर्नेमा जोड दिनुभएको छ।
नेपाली कङ्ग्रेसको शीर्षस्थ नेता
विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले प्रदेशमा राजनीति स्थिरता कायम गरी जनताका आवाज दलहरूले सुन्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष यादवले समाजवादी मोर्चा नेपाली काङ्ग्रेसको सल्लाहमा निर्माण भएकोले यसले नेपाली काङ्ग्रेसलाई मद्दत गर्ने हुनाले कुनै किसिमले भ्रम रहे त्यो हटाउन आग्रह गर्नुभयो। मोर्चाले नेपाली काङ्ग्रेससँग सहकार्य गरी अगाडि बढ्ने र एक अर्काको सहयोगी रहेको दावी समेत गर्नुभयो।
शीर्षस्थ नेताहरूको सल्लाह, सहमति, सहयोगमै सहकार्य हुँदै यो मोर्चा बनेको र यो मोर्चाले गठबन्धनमा नेपाली काङ्ग्रेसलाई सहकार्यसँग सहकार्य गर्दै अगाडि बढ्ने कै लागि बनेको पनि हो, एउटा महत्त्वपूर्ण यसको पार्ट हो। त्यसकारणले भ्रमवश कुनै साथीहरू तर्सिनु भएको छ भने त्यो भ्रम र त्यो तर्साइबाट मुक्त भए हुन्छ। सहकारी सहयात्रा एउटा साझा लक्ष्य प्राप्तिका लागि यानि लोकतन्त्र, आर्थिक विकास, समृद्धि र सङ्घीय गणतन्त्रलाई संस्थागत गर्दै अगाडि बढ्नका लागि मोर्चा र नेपाली कङ्ग्रेस सहकार्य गर्दै, परस्पर सहयोग गर्दै सँगसँगै अगाडि बढ्नुपर्ने आवश्यकता छ। राजनीतिक दलहरू बिचमा सहकार्य गरौँ र यो प्रदेशमा स्थिरता दिउँ, अगाडि बढौँ र जनताका भावनाहरू, जनताबाट उठेका आवाजहरूलाई सुन्ने काम चाहिँ गरौँ।
अध्यक्ष यादवले लोकतन्त्र, आर्थिक विकास, समृद्धि र सङ्घीय गणतन्त्रलाई संस्थागत गरी अगाडि बढ्न मोर्चा र नेपाली काङ्ग्रेस एकअर्काबीच सहकार्य गर्ने प्रश्न पार्नुभयो। अब आर्थिक समाचार। अर्थ मन्त्रालयले बैंकहरूलाई ब्याजदर नबढाउने शर्तमा स्थानीय तहको सिंचित कोषमा रहेको पैसा चलाउन स्वीकृति दिएको छ। बैंकहरूले ब्याज नबढाउने शर्तमा बैंकहरूलाई स्थानीय तहको सिंचित कोषमा रहेको निक्षेपको 60% रकम निक्षेपमा गणना गर्न दिएको अर्थ मन्त्रालय स्रोतले जानकारी दिएको छ। स्थानीय तहको सञ्चित कोषमा रहेको रकम वाणिज्य बैंकहरूलाई निक्षेपको रूपमा गणना गर्न दिने सम्बन्धमा अर्थ मन्त्रालयले आइतबार नै राष्ट्र बैंकलाई पत्राचार गरिसकेको छ। अर्थ मन्त्रालयले कोषमा रहेको रकमको 60% रकम वाणिज्य बैंकहरूलाई निक्षेपमा गणना गर्न दिने गरी नयाँ राष्ट्र बैंकलाई पत्राचार गरेको छ। अब राष्ट्र बैंकले बैंकहरूलाई सर्कुलर जारी गरेपछि यो व्यवस्था लागू हुनेछ। स्थानीय तहको सिंचित कोषमा 1 खर्ब 10 अर्ब रकम रहेको छ। त्यसको 60%ले करिब 66 अर्ब बैंकहरूले अब निक्षेपका रूपमा गणना गर्न पाउनेछन्, जसले बैंकहरूको आधार दर घट्नेछ। यसले बैंकहरूलाई ब्याज दर घटाउनमा सहयोग पुग्ने विश्वास अर्थ मन्त्रालयले लिएको छ। त्यस्तै भदौ मसान्त नजिकिँदै जाँदा अब बैंकहरूले असोज महिनाका लागि ब्याजदर तोक्ने बेला भएको हुँदा अहिले यो विषयलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। असोज महिनाका लागि बैंकहरूले निक्षेपको ब्याजदर नबढाउने बरु केही बैंकहरूले ब्याजदर घटाउने सम्भावना रहेको एक बैंकका सीईओले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भूकम्प प्रभावित मोरक्कोमा भग्नावशेषमा पुरिएकाहरूको उद्धारमा कठिनाई भएको छ। कतिपय ठाउँमा परिवारका सबै सदस्य नै भग्नावशेषमा पुरिएको खबर आएको छ, तर उद्धारका लागि उनीहरूसम्म पुग्न मुस्किल भइरहेको उद्धारकर्मीले बताएका छन्। ग्रामीण क्षेत्रमा भग्नावशेषमा पुरिएका केही जीवितै रहेको अनुमान छ, तर भूकम्प अति प्रभावित ठाउँमा उद्धारकर्मीसँगै राहत सामग्री पठाउन कठिनाई भइरहेको बीबीसीले जनाएको छ। भूकम्पका कारण ग्रामीण क्षेत्र जाने कतिपय सडक भत्किएका छन्। यसले प्रभावित क्षेत्रसम्म पुग्न कठिनाई भएको छ। भूकम्पको केन्द्रबिन्दु माराकेसबाट 75 किलोमिटर टाढा पहाडी क्षेत्र हाई एटलस माउन्टेन्समा रहेको खबरमा उल्लेख छ। भूकम्पपछि धेरै मानिसले खुला आकाशमुनि रात बिताइरहेका छन्। गएको शुक्रबार राति गएको 6.8 रेक्टर स्केलको भूकम्पको असर माराकेस सहित अन्य धेरै सहरहरूमा परेको छ। त्यस्तै दुर्गम पहाडी इलाकामा पुरै गाउँहरू नै ध्वस्त भएको विवरण सार्वजनिक भएका छन्। भूकम्पमा परेर 2122 जनाको ज्यान गएको पुष्टि भइसकेको छ भने 2400 भन्दा धेरै घाइते भएका छन्। रुसले G20 शिखर सम्मेलन युक्रेनीकरण हुनबाट जोगिएको प्रतिक्रिया दिएको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले भारतको नयाँ दिल्लीमा सम्पन्न G20 शिखर सम्मेलन आफूले अपेक्षा गरे भन्दा विपरीत युक्रेनीकरण हुनबाट जोगिएको बताएका हुन्। उहाँले दिल्लीको घोषणापत्रमा प्रयोग भएका तटस्थ शब्दले आफूलाई आश्चर्यचकित बनाएको भन्दै आयोजक भारतप्रति आभार व्यक्त गर्नुभएको छ। उहाँले G20 शिखर बैठकमा भारतले राजनीतिकरण हुन नदिएको भन्दै घोषणापत्रमा उल्लेखित कुराहरू आफ्नो अन्तरात्माको आवाज रहेको बताउनु भएको छ। यसअघि युक्रेनले भने G20 शिखर सम्मेलनले कुनै पनि आशा लाग्दो र गर्व गर्ने लायक निर्णय नलिएको भन्दै निराशा व्यक्त गरेको थियो। चीन र रुसका राष्ट्रपति सहभागी नभएको G20 शिखर बैठकमा युक्रेनमाथि जारी रुसी आक्रमणको निन्दा हुन सक्ने आकलन गरिएको थियो। तर रुससँग ठूलो व्यापार रहेको भारतले आयोजना गरेको सम्मेलन रुसप्रति नरम हुँदै सम्पन्न भयो। भारतले राष्ट्र संघीय महासभा तथा सुरक्षा सम्मेलनहरूमा रुस विरुद्धको प्रस्तावमा तटस्थता व्यक्त गर्दै आएको थियो। G20 शिखर सम्मेलन रुस युक्रेन युद्धको विषयमा चुप लागेको छ, तर आणविक हतियार प्रयोगमा भने असहमति जनाएको छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष र महासचिव विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। असन्तुष्ट पक्षले एन्फा अध्यक्ष पंकज विक्रम नेमाङ र महासचिव किरण राईलाई बर्खास्तगीको माग गरेर अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। एन्फामा 86 जना सदस्य रहेकोमा 49 जना सदस्यले हस्ताक्षर गरेर प्रस्ताव दर्ता गराएका छन्। कुल सदस्यको 40%ले अविश्वासको प्रस्ताव दर्ता गराउन सक्ने र 2/3 बहुमतले अविश्वासको प्रस्ताव पारित गर्नुपर्ने हुन्छ। अविश्वासको प्रस्ताव दर्ता भएसँगै अध्यक्ष र महासचिव स्वतः बर्खास्तगीमा परेको असन्तुष्ट पक्षको दावी छ। अहिलेकै अवस्थामा रहे नेपाली फुटबल समाप्त हुने चिन्ताका कारण अविश्वासको प्रस्ताव दर्ता गराइएको उनीहरूले बताएका छन्। अविश्वासको प्रस्ताव दर्ता भएकै कारण आज अविश्वास प्रस्ताव दर्ता भएकै कारण सोमबारका लागि तोकिएको साधारण सभा अनिश्चित बनेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।